आदरणीय दर्शकबिनहरू, अहिले म आराधरानको सिलीचोङ पोखरीमा छु। अहिले साँझको समयमा यहाँ हामीले हिजो एउटा फिस लगाएको थियौँ, एक्वेरियमबाट ल्याएर यहाँ हाम्रो रिता राई फुपूले चाहिँ घरबाट लिएर यहाँ दिनुभएको थियो। अनि यसको स्थिति के छ भनेर अहिले म यहाँ हेर्न आएको छु। अहिले यहाँ इन्जोय गरिरहेको छ रातको समयमा। यसरी यहाँनिर छ र यसलाई चारो दिनको लागि म यहाँ आएको छु। यो सिलीचोङ पोखरीमा यसरी यो अहिले चाहिँ मजाले रातको समयमा इन्जोय छ। यो एक्लै भयो। यदि कसैलाई तपाईँहरूलाई यहाँ कोही फिस डोनेट गर्न चाहनुहुन्छ भने यहाँ हामीलाई दिन सक्नुहुनेछ। यहाँ सिलीचोङ पोखरीमा हामीले आउँदैछौँ र यहाँ थुप्रै माछा लगाएर यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन दिनको लागि यो कार्य गर्दैछौँ। र यहाँ लोकल पनि लगाउँछौँ। लोकल पनि तपाईँले देख्न सक्नुहुन्छ। अलिअलि सानो सानो बढ्दैछ यहाँ, सानो सानो छ, निकै सानो माछाहरू चाहिँ त्यो चाहिँ लोकल हो। देख्न सक्नुहुन्छ यहाँ सानो कुदिरहेको छ, सानो थियो, यो पनि बढेर अहिले निकै ठुलो भइरहेछ। यसलाई चाहिँ निकै नै भइसकेको छ सानो। लोकल माछाहरू पनि लेउ खाइरहेछ, लेउ पनि खाँदो रहेछ। लोकल माछाहरू चलिरहेछ। र यो सिलीचोङ पोखरीमा चाहिँ धेरै माछाहरू लाउने हाम्रो योजना छ। यसरी नै कसैलाई तपाईँहरूलाई यहाँ डोनेट गर्न चाहनुहुन्छ, यदि इच्छा छ भने यहाँ लिएर लगाइदिनु होला। यसको चारोको चाहिँ हामी आफै व्यवस्थापन गर्छौँ। ल्याउ पनि छ यहाँ, साथै अर्को प्याकेटको पनि हामी दिन सक्छौँ। माछाको चारै पनि यसरी यहाँ अलिअलि बसिरहेको छ यहाँ। यसरी यो चाहिँ चराचुरुङ्गी यस्ता पार्कहरूमा चराचुरुङ्गीहरू होइन, यस्ता माछाहरू एकदम राम्रो हो। किन यहाँ बच्चाहरू पनि आउने हुनाले बच्चाहरू यस्तोमा धेरै रमाउँछ। त्यो भएको कारणले हामीले यहाँ यो माछा लाउँदैछौँ। र त्यहाँ कछुवा पनि अस्ति ल्याइदिएको थियो, कछुवा पनि यहीँ राख्छौँ होला सायद, त्यसको ठाउँहरू पाइरहेको छैन। यसरी यो सिलीचोङ पोखरीमा यसरी यो ठेकीबाट चाहिँ पानी झरिरहेको छ र यो ठेकीबाट हामीले पानी झारेर यहाँ माछाको लागि हामीले गर्दैछौँ। र आनन्दको साथ यहाँनिर छ, यहाँ चौतारा पनि छ, फलाइचा पनि छ यहाँ। यसरी यो फलाइचाबाट मजाले माछा हेर्दै है यहाँ बस्न सकिन्छ। यसरी यहाँ पोखरी छ, यो सिलीचोङ पोखरी। यो सिलीचोङ पोखरीमा यसरी यहाँबाट हेर्नु त यहाँ माछा, यहाँ म अहिले कुर्सीमा बेन्चमा बसिरहेको छु। यहाँबाट माछा देख्न सकिन्छ। यो पोखरी नै भरि माछा भयो भने कति सुन्दर हुन्छ होला। र अहिले म चाहिँ रातको झन्डै 8 बज्न लाग्यो। यो आराधरानमा अहिले रातको समयमा यस्तो देखिन्छ है दर्शकबिनहरू, यति सुनसान छ। दिनभरि यहाँ कोलाहल होइन, भिड, व्यापक भिड हुन्छ। अहिले साँझको समयमा चाहिँ यसरी शान्त रूपमा छन्। शान्त रूपमा अहिले आराधरान यस्तो अवस्थामा छ यहाँ। यसरी आराधरानमा अहिले यस्तो छ अवस्था। यहाँ अहिले किरा फट्याङ्ग्रा चराचुरुङ्गीको बाहेक अरू केहीको आवाज छैन। दर्शकबिनहरू, त्यही आनन्द छ यहाँ। तर यहाँ 7 बजेदेखि चाहिँ अहिले बन्द गर्ने भएको हुनाले पब्लिकलाई सबैलाई चाहिँ यहाँ एलाउ छैन। बेलुकाको समयमा यो धुपी यस्तो छ, हेर्नुहोस् है, यहाँ माथिबाट यस्तो छ है, त्यहाँबाट चाहिँ वाबुबाट पानी आइरहेछ। वाबु पर ल बन्दुक पड्क्यो माथि, सिकारीहरूले सिकार गरे जस्तो लाग्छ मलाई। यहाँबाट पानी झरिरहेछ। यही पानी तल हामीले पोखरीमा पनि लगेछौँ। यहाँबाट अन्डरग्राउन्ड गरेर फेरि वाबु। र साँझको समयमा यस्तो देखिन्छ आराधरान। यही दुई दिनको पानीले निकै हरियाली छर्की फैलिसकेछ। मजाले फुलहरू फुल्दैछन्। साँझको समयमा यस्तो मजाले फुलहरू फुलिरहेछ, हरियाली बढ्दैछ, आराधरान सुन्दर देखिरहेछ। ती साँझको समयमा त्यो मजाको धुपीहरू त्यो मजाले देखिरहेछ। यसरी यो हिजोको एउटा बगर आज यो पर्यटकीय गन्तव्य बनाएछ। र साँझको समयमा आराधरानलाई यसरी हेर्न सकिन्छ। यो अहिले साँझको सिन हो दर्शक महानुभावहरू। यो साँझको सिनमा आराधरान त्यो देखिन्छ। दिनभरिको भिडभाडबाट अहिले आराधरान शान्त देखिन्छ। यहाँ नजिकै खोला, अहिले खोलामा पानीको केही आवाजहरू पनि सुन्न सकिन्छ। खोलामा पानीको बढेछ, त्यसले गर्दाखेरि हामीलाई धरानको काकाकुललाई केही भए पनि केही हदसम्म समाधान भएको छ। यसरी रातको समयमा यसरी फुलहरू फुलिरहेको छ, यति आनन्द आउँछ यति बेला बस्नलाई। तर 7 बजे नै आराधरान चाहिँ बन्द हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एलाउ छैन। तल एसएनएस चौतारा र एसडिबी रोज गार्डनमा चाहिँ तपाईहरूलाई 8 बजेसम्म बस्न सक्नुहुनेछ। र सिलिचुङ पोखरीमा अहिले पानी ठेकीबाट यसरी झरिरहेछ। रातको समयमा यहाँ हाम्रो माछा यहाँ कुदिरहेछ, खेलिरहेछ यहाँ। लाइटको कारणले होला अलिकति डिस्टर्ब भयो, त्यो भएर भागिरहेछ अहिले। डिस्टर्ब नगर, अब यसलाई आजाद रूपमा छोडिएको छ। अब पोखरीभित्र एक्वेरियममा भन्दा अलिकति आजादीपन पाएको छ हाम्रो माछाले। आदरणीय दर्शकवृन्दहरू, यो पारी केही दिन अगाडिसम्म मृग कराउँथ्यो बेलुका, अहिले मृग कराउन छोड्यो। कारण चाहिँ तपाईँले अघि भर्खर मेरो भिडियोमा सायद कैद भएको होला, माथि बन्दुक पड्केको थियो अथवा यहाँ चोरी सिकारी भइरहेको छ भन्ने कुरो त्यो प्रश्न थाहा हुन्छ। त्यो भएको हुनाले यदि कसैले त्यस्तो गर्नुहुँदैछ भने कृपया नगरिदिनु होला। त्यही मृग हेर्न होइन, जङ्गली त्यस्ता जनावरहरूलाई हेर्न, चराचुरुङ्गी हेर्नलाई धेरै पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि त्यसो नगरिदिनु होला भन्न चाहन्छु। र एउटा मृग मारेर तपाईँलाई दुई छाक पुग्ला, तर त्यो एउटा मृगको कारणले गर्दाखेरि हजारौँ पर्यटकहरू आउन सक्थे। त्यो भएको कारणले गर्दाखेरि त्यसो नगरिदिनु हुन हार्दिक विनम्रताका साथ अनुरोध गर्दछौँ। सङ्घ संस्कृति पार्क क्षेत्रमा हामीले थुप्रै त्यस्ता चराचुरुङ्गी, जङ्गली जनावरहरू, किरा फट्याङ्ग्रादेखि सबै चिज हामीले यो संरक्षण गरेर राख्नुपर्छ। त्यसको कारणले गर्दाखेरि यहाँ अध्ययन गर्नलाई, बोटनिकल अध्ययन गर्नलाई, एउटा पुतली मात्रै अध्ययन गर्नलाई अथवा एउटा विशेष प्रजातिको चरा अध्ययन गर्नलाई, यसो विशेष प्रजातिको गङ्गाटा होइन, माछा, यहाँ माछा पनि हुन्छ, माछा पनि विष हालेर मारिन्थ्यो अरे पहिला, त्यो भएर अहिले लोप भएर गइसकेको छ। त्यो भन्नाले यहाँको धेरै छ, अब धेरै विशेषताहरू छन् यो क्षेत्र। त्यो भएको हुनाले त्यो हिसाबले पनि यहाँको पर्यटनलाई ठुलो सपोर्ट पुग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मेरो लागि होइन, मलाई एक छाक मासु खान अथवा केही मलाई बेनिफिट हुन्छ भनेर हामीले त्यस्ता प्राकृतिक स्रोतहरू नाश गर्नुहुन्न, खोलामा फोहोर फाल्नुहुन्न, खोला दूषित गर्नुहुन्न, जङ्गलमा आगो लाउनु हुँदैन, जङ्गली जनावरहरूलाई सुरक्षित साथ बस्न दिनुपर्छ। किनकि यो जङ्गल हो, यो जङ्गलमा जङ्गली जनावरहरूकै अधिकार हुन्छ प्रथम त। त्यो भएको कारणले गर्दाखेरि तिनीहरूलाई सुरक्षित तरिकाले बस्न पाउने उनीहरूको अधिकार पनि छ र हामीले त्यस्ता कुरोलाई एकदम गम्भीरताको पूर्वक हामीले लिनुपर्दछ। विशेष गरी मैले सुन्नमा आएको चाहिँ मैना मैनी भन्ने ठाउँबाट नै शिकार, चोरी सिकारी गर्दै आउँछन् अरे। त्यो गलत हो। यसलाई यदि कोही यो भिडियो हेरिराख्नु भएको छ, सम्बन्धित निकायहरू हुनुहुन्छ भने कृपया यस्तो कुरोलाई हामीले रोक्नुपर्दछ। यो किनभने सहरको नजिक हो, त्यसरी चोरी सिकारी गर्दा बन्दुकले लागेर अरूलाई पनि, मान्छेलाई पनि त्यो हानि हुन्छ। त्यसो नगरौँ, त्यो गलत हो। अरू काम गरेर पनि हामी अब मासी खानु मन छ भने मेरो हर्कसाम्बुले भन्नुभएको छ आउनु होइन, म मासु किन्नुला भने जस्तै त्यो त अब सम्भव होइन। तर त्यो 1 किलो मासु, 2 किलो मासु, एक धार्मिक मासुको लागि यस्तो हत्या नगरौँ र चोरी सिकारी नगरौँ र अरूलाई पनि गर्न नदिउँ। विशेष गरी जङ्गलमा आगो चाहिँ चोरी सिकारी गर्नेहरूले पनि लगाउँछन् भन्ने सुनिएको छ र त्यो वास्तविकमा हुनु पनि सक्छ। किनभने आगो लगाएर मृगहरू चाहिँ भाग्दाखेरि चाहिँ, बँदेलहरू भाग्दाखेरि चाहिँ ढुकेर, गौँडा ढुकेर गोली हान्ने, मार्ने त्यो परम्परा नै छ। त्यस्तो नगरौँ। हामीलाई पनि त्यसरी छेकी छेकी मारो भने हामीलाई राम्रो होला त होइन नि, पक्कै पनि होइन नि। त्यही भएर चाहिँ जङ्गली जनावरहरूलाई सुरक्षित तरिकाले बस्न पाउने अधिकारलाई हामी उनीहरूको अधिकारलाई हनन नगरौँ। हामीले खानु नै छ भने पालेको चिजहरू छन् नि जति पनि, अब सायद बँदेलहरू पनि अहिले त पालिन्छ होइन, मृगहरू पनि सायद पालिन्छ होला। त्यस्ता चिजलाई, पालेको चिजलाई हामीले प्रयोग गरौँ। खानै मन लागे पनि मासु खानालाई विभिन्न तरिकाको अहिले अब जस्तो ब्रोइलरहरू प्रशस्त छन् होइन, सुँगुरहरू पाइ नै हाल्छ, राँगा, खसी, हाँस, कुखुरा सबै चिज छ हामीलाई मासु खानु मन लागेदेखि। तर त्यसरी जङ्गली जनावरहरूलाई डिस्टर्ब नगरौँ भन्न चाहन्छु। यसरी हामीले जङ्गली जनावरहरूलाई संरक्षण गरेको खण्डमा हामीलाई नै फाइदा छ, धेरै किसिमको फाइदा छ। र अहिले म वान एम गार्डनमा आएको छु, टिएमजे क्षेत्रमा। टिएमजे भनेर उहाँले नामाकरण गर्नुभएको छ यो तिनजुरे मिल्के जलजले भनेर। यो तिनजुरे अरे, यो मिल्के, उता जलजले भनेर उहाँले नामाकरण गर्नुभएको छ। र विशेष गरी यहाँ उहाँहरूकै एकल लगानी भन्दा नि हुन्छ र हुन त थुप्रै रोप्नु भएको छ अरूले पनि, तर विशेष गरी यो ठाउँलाई सुन्दर बनाउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। र फुलहरू, विशेष गरी फुलहरू चाहिँ उहाँहरूको व्यक्तिगत लगानीबाट यो गरिराख्नु भएको छ। यसरी यस्तो मजाको रातको समयमा यहाँ देख्न सक्नुहुनेछ है। यो अहिले वनेम गार्डन टिएमजे क्षेत्रभित्रको यो फुल हो। रातको समयमा दिउँसो चाहिँ घामले अथवा कोलाहलले धेरै कुरोले गर्दाखेरि यो अस्तव्यस्तै हुन्छ यहाँ, तर बेलाको समयमा यति मजाले बोट बिरुवाहरूलाई पनि आनन्द लिइरहेछन्। र बेलुकाको समयमा बोट बिरुवाहरूलाई चलाउनु हुँदैन, किनकि हामी पनि बेलुकी सुतेको बेलामा हामीलाई पनि चलाइदियो भने कति हामीलाई रिस उठ्छ नि होइन। त्यसो भन्नाले विशेष गरी बिरुवाहरूलाई बेलुका चलाउनु हुँदैन भनेर भन्छन्। बेलुकाको समयमा जति चलाउनु छ, गोडमेल काटकुट काटछाट गर्नु छ, दिउँसोको समयमा गर्नुपर्छ भनेर भन्छन् बोटानिस्टहरूले पनि। वास्तवमा त्यो सत्य पनि छ यसमा। यसरी रातको समय मैले हल्लाइदिएँ भने पक्कै पनि बोट बिरुवा फुलहरूलाई डिस्टर्ब हुनेछ। यो दिनभरिको घाम होइन, हावा पानी लिएर यो रातको समयमा चाहिँ यो आफूलाई फुल्नको लागि तयारी, भोलिको फुलिदिनको लागि झुल्के घाममा चाहिँ एकदम तन्दुरुस्त भएर घामको झुल्के घामसँगै सँगै फुल्नेछन् यी फुलहरू, कोपिलाहरू। त्यसो भएको कारणले गर्दाखेरि अब रातको समयमा त्यसरी डिस्टर्ब गर्नुहुन्न भन्ने हो। र अहिले भुनेम गार्डनको सबैतिर अहिले म देखाउँछु रातको समयमा कस्तो हुन्छ भनेर। यहाँ दर्शकबिनहरू, यी रातको समयमा जति दिउँसो देखिन्छ नि फुलहरू, दिउँसो घामको कारणले विभिन्न ध्वनि होइन, हावाको कारणले गर्दाखेरि दिउँसो एकदम फुलहरू यस्तो फ्रेस देखिँदैन। जब इभिनिङ हुन्छ नि, बिहान पख साँझको समयमा हेर्नु यस्तो फ्रेस देखिन्छ। हेर्नुहोस् त है, सायद यो दिउँसो कमी नै देखिन्छ, कारण अहिले दिनभरिको तनावहरूलाई चाहिँ फुलहरूलाई पनि तनाव, बोट बिरुवा पनि तनाव हुन्छ नि दिउँसो होइन, टाँ टाँ टुटु झ्याङ झ्याङ अब आएर चलाइदिने होइन, छुइदिने गर्छ। त्यो भएको कारणले गर्दाखेरि डिस्टर्ब भइरहेको छ, हावाले हल्लाइदिरहेको हुन्छ र लाग्दो हावाहुरी होइन आइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि दिनको समयभन्दा रातको समय हेर्नुहोस् न यस्तो फ्रेस देखिरहेको छ यो दर्शकबिन, वानेम गार्डन भनेर भन्नुहुन्छ। हुन त यो एसडिबी रोज गार्डनकै पार्ट अफ एसडिबी रोज गार्डन हामीले भनिहाल्यौँ। सबैभन्दा पहिला हाम्रो एसएनएस चौतारा, त्यस पछाडि एसडिबी रोज गार्डन, त्यस पछाडि यो चाहिँ बगैँचा, विशेष चाहिँ अब यो फलफुलको क्षेत्र हो। त्यसमा केही फुलहरू पनि लगाइएको छ, नत्र भने यो अहिले देखिरहेको यो किम्बुको हो। आँप छन् यहाँ, लिची छ, अम्बक छ, फुल्दैछन्, कोही फल्दैछन् पनि। र यो चाहिँ रातको समयमा यति फ्रेस देखिन्छ है, हेर्नुहोस् त कस्तो मजाले फुलिरहेछ, यति आनन्द होइन। दिउँसो चाहिँ मान्छेले छुइदिने अथवा कोलाहल है, भमराहरूले, चराहरूले होइन डिस्टर्ब गरिराख्ने हुन्छ, तर रातमा चाहिँ आनन्दले यसरी मजाले नहल्लिकन एकदम मजाले आनन्दको साथ फुलिरहेछन्, फलिरहेछ फुलहरू। र यो चाहिँ हामीले युके निवासी हाम्रो मेरै नाम थरीका राम राई भाइले चाहिँ यो ल्याइदिनु भएको थियो। यसलाई हामीले टुसा उमारेर आएर अहिले यो भइसकेको छ, कुनै चाहिँ केही ठुलो भइसकेको छ। यो फुल हामीले यो आर्क टाइपमा हुन्छ। अनि यो जुन हाम्रो वाल छ नि, वाल चाहिँ अलिकति आर्क छ, त्यही सेपमा यो आर्क पनि हुनेछ। र साँच्चै नै यो फुलदारी यो पनि मनमोहक हुनेछ। र झाँक्री दहमा यसरी यहाँ तल झाँक्री दह छ, झाँक्री दहमा अहिले तल झन्डै झन्डै झाँक्रीकै आकृतिको यो बनेको छ दर्शकवृन्द। यो हुन चाहिँ बनाइएको होइन, यो पानी रसेर यहाँ अहिले पानी रसिन थालेको छ, मुनिबाट पानी उम्रिन थालेको छ थोरै। त्यसको यो त्यसले बनाएको यो प्राकृतिक रूपमा बनेको यो झाँक्री हो। साँच्चै झाँक्री दहमा यसरी झाँक्री अहिले छायाको रूपमा देखिरहेछ। त्यो देखिँदैछ साँझको समयमा झाँक्री दहमा। र यो बोन्साई गरेको यो निकै यसले ठाउँ नपाएर निकै गाह्रो भएको थियो यसलाई, अहिले यसले उचित ठाउँ पाएको छ यसले। यहाँ चाहिँ बिरुवाको स्वामी वर्ष 39 भन्नुभएको छ, सौजन्य रामबहादुर तामाङ, बमजन धरान 16। यसरी गर्नुभएको छ। यो लगभग लगभग यसलाई बेसहार भइरहेको थियो। अहिले हामीले यसलाई यसको ठाउँ चाहिँ खोजिरहेको थिएँ मैले धेरै अगाडिदेखि, कहाँ राख्ने राख्ने भनेर। अहिले ठ्याक्क झाँक्री दहको गुफा छेउमा यसलाई सुट गरिरहेछ। यसलाई अरू ठाउँमा साह्रै खासै राम्रो देखिँदैन थियो, त्यो भएको हुनाले यसको लोकेसन मैले खोजिरहेको थिएँ। अहिले ठ्याक्कै यसलाई यो झाँक्री दहको गुफा छेउमा राखिएको छ। यसरी दर्शकबिनहरू, अहिले रातको समयमा म हाम्रो श्रम संस्कृति पार्क क्षेत्रको एसडिबी रोज गार्डनतिर अब म लाग्दैछु। यसरी रातको समयमा रोज फुलिरहेछ, कोपिलाहरू लागिरहेको छ, फुल्ने क्रम जारी छ, कोपिला लाग्ने क्रम जारी छ अझै। लगभग लगभग अब सिजन सकिन सकिन लागेको हो। कलकत्तातिर चाहिँ यसलाई सबै ठुट्टै बनाएर राखिन्छ अरे भन्ने सुनेको छु मैले, गर्मी महिनाभरि। र युकेमा पनि त्यस्तै हुन्छ अरे, गर्मी जाडो महिनाभरि कटिङ गरेर छोपेर राखिन्छ अरे। जब समर लाग्छ, समर लागे पछाडि चाहिँ त्यसलाई फेरि निकालेपछि खोलिन्छ अरे त्यो प्लास्टिकको टनलहरू। यस्तो छ दर्शकबिनहरू, यो एसडिबी रोज गार्डनमा अहिले यो समयमा यसरी अझै पनि पर्यटकहरू यसरी फोटो खिचिराख्नु भएको छ। 8 बजिसकेको छ दर्शकबिनहरू। यसरी बच्चाहरू यहाँ आइराख्नु भएको छ। अहो सानो नानु, के हो नाम? के हो नाम? नाम के हो? घुम्न आएको हो गार्डनमा? ल गार्डनमा सानो बच्चाहरू यसरी अहिले रातको समयमा रोजहरू यति सुन्दर देखिएको छ, निकै बढिया छ, कोपिलै कोपिला लागिरहेछ। अझै हाम्रो रोजहरू अझै फुल्ने छन्, यहाँ रोजहरू देखिरहेछ। यसरी मजाले देखिरहेछ रोजहरू रातको समयमा। ल ल यहाँ मलाई मेरो बहिनीले सहयोग गर्नुभएको छ। अहिले हामी एसडिबी रोज गार्डनमा इभिनिङको समयमा यसरी
कति राम्रो राम्रो।
अहिले हामी चाहिँ यता भित्र फाउन्टेनतिर लाग्दैछौँ र साँझको रातको समयमा फाउन्टेन यस्तो देखिन्छ।
साँच्चै नै मनमोहक छ इभिनिङको समयमा। धेरै टाढा टाढाको पर्यटकहरू चाहिँ दिउँसो आउन सक्नुहुन्न, तर जो जो यहाँ धरानमा आएर स्टे हुनुहुन्छ बेलुका आइदिनु होला। बेलुका समयमा वास्तवमा यो धेरै नै मनमोहक देखिन्छ। विशेष गरी यो लाइटिङ अनि यो फाउन्टेनको यो लाइटहरूले होइन धेरै राम्रो देखिन्छ। अनि फुलहरू चाहिँ नचुटाइदिनु होला। हिजो यो पल्लो छेउको फुल तानेर चुटाइदिएछन् बाहिरपट्टिबाट। यो किनभने यो हाम्रो चाहिँ के चलन छ भने राम्रो चिज चाहिँ राम्रो ठाउँमा फोहोर गरिदिने, राम्रो चिज चुटाएर लगिदिने होइन। गुराँसहरू पनि त्यस्तै, गुराँस राम्रो गुराँस हुन्छ टिपेर ल्याइदिन्छन्, टिप्दाखेरि त्यो अर्कोपल्ट त्यो गुराँसहरू राम्रो फुल्दैन। र अरूले पनि हेर्नुपर्छ क्या राम्रो चिजहरू। अब हाम्रो चाहिँ राम्रो चिज चुट्याइदिन्छौँ, भत्काइदिन्छौँ, भन्दा चाहिँ अरूले के हेर्ने होइन। त्यो भएको हुनाले यो साइडबाट रोजहरू टिप्दै लानु हुँदो रहेछ, कृपया त्यस्तो नगरिदिनु होला। यहाँ अरूले पनि हेर्नुपर्छ। हामीले देखाउने नै यही हो। अहिले धरानमा हामीले देखाउने भनेको पर्यटकहरूले यति एउटा संस्कृति पार्क क्षेत्रमा बनेको संरचनामा हुन् होइन। अरू धेरै पुरानाहरू पनि छन्, तर ती पुराना भइसके र नयाँ बनिने क्रम थिएन। अहिले यो ठाउँमा चाहिँ धेरै नयाँ चिज बनेको कारणले गर्दाखेरि यो ठाउँलाई हामीले सुरक्षित गर्नुपर्छ। र यसरी कति शीतल छ, आहा आनन्द। गर्मीको समयमा रातमा यसरी आएर होइन यहाँ घुम्नुको आनन्द नै अर्कै छ।
फाउन्टेनमा आउनुको मजा फाल्दैछ।
यति आनन्द छ, चिसो छ, रोड छ होइन, वाटर फाउन्टेन छ, यसको आफ्नै हिस्ट्री छ होइन। यसको संरचना एक किसिमको अरूको भन्दा फरक छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ। यहाँ हेर्नुहोस् रोजहरू यस्तो मजाले होइन खोलिरहेछ। त्यसको कारणले गर्दा धेरै पर्यटकहरू यहाँ आउनु हुँदैछ। रातको समयमा अझ आएर तपाईँहरूले यहाँको दृश्य लोकन गर्न सक्नुहुनेछ। र यो क्षेत्र अहिले रोजमय भइरहेछ, अझ धेरै बढाउनु छ, केही समय लाग्छ यसलाई, किनकि यो 3 महिना लगभग हुँदैछ। 3 महिनाको समयमा यतिको बनाएको छ। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँ राम्रो छ, आइदिनु होला सबैजनाले। र अब हामी यहाँबाट निस्किसके पछाडि हामीलाई एउटा शान्ति प्राप्त होस् भनेर हामीले यहाँ बुद्धको एउटा राखेका छौँ होइन। यसले चाहिँ यो क्षेत्र घुमिसकेपछि मनमा आनन्द होस्, शान्ति होस्। पक्कै पनि यहाँ आउनुहुने हरेक पर्यटकहरूको मनमा शान्ति छाउँछ होइन, खुसी हुनुहुन्छ, किनकि यो फुलहरू देख्दाखेरि खुसी नहुने प्रायः कोही पनि हुनुहुन्न होला। र अर्को यतापट्टि चाहिँ हामीले यहाँ आउनुहुने हरेक पर्यटकहरूको होइन चाहिँ ज्यान चाहिँ अकालमा मृत्यु नहोस् भनेर एउटा मन्त्र राखेका छौँ होइन, सिलाम साकमा भनेर। यो चाहिँ कसैको पनि अकालमा ज्यान नजाओस्, मृत्यु नहोस् भन्ने हो। तर पक्कै पनि यहाँ आएर होइन घुमेर निस्किनु हुने पर्यटकहरूको अकालमा ज्यान जाने छैन। यो मन्त्रले पक्कै पनि उहाँहरूको अकालको मृत्युलाई रोक्नेछ भन्दै आजको अपडेट यहाँ छ। कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको अपडेट यहीँ अन्त गर्दैछु। फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आज बिदा हुन चाहन्छु र अनु बहिनीलाई विशेष धन्यवाद दिन्छु मेरो क्यामेरा पर्सन भइदिएको ठाउँमा। ल भन्दै आजको अपडेट यहीँ बनाउँदैछु।
Thank you भाइ।
धन्यवाद।